वचन बलिदानको जीवन छ त्यसमा। अनि पहिलो यूहन्ना 3:8 पदमा पढे, ख्रीष्ट येशू संसारमा आउनुको उद्देश्य चाहिँ लेखिएको छ, कामहरू नष्ट गर्नको लागि। कसको काम भन्दा शैतानको कामहरूलाई नष्ट गर्नको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो अनि नष्ट पनि गर्नुभयो अरे। गर्नुहुनेछ होइन, उहाँले गरिसक्नु भएको छ। त्यसपछि हामीले यता पढ्यौँ पहिलो हिब्रू 2:14 पदमा, हामी मान्छे जाति चाहिँ रगत, मासु र हड्डीले बनिएका छौँ अरे। अनि हिब्रू 2:14 पदमा रगत र मासुको सहभागी हुनको लागि स्वर्गमा भएको आत्मा परमेश्वर मान्छेको रूप धारण गरेर, अर्थात् रगत र मासुको सहभागी हुनको लागि मरियमको पवित्र कोखमा पवित्र आत्माद्वारा मान्छेको रूप धारण गरेर पृथ्वीमा आउनु कर लाग्यो। अनि 33.5 वर्षको उमेरमा दुईवटा हातहरूमा काँटी ठोकियो, दुईवटा खुट्टाहरूमा काँटी ठोकियो, काँडाको मुकुट लगाउनु भयो, कोखामा भाला रोपियो, 39वटा कोर्राहरू खानुभयो, चोटै चोट हुनुभयो, निधार र छातीबाट रगत बग्यो। किन भन्दाखेरि परमेश्वरको शत्रु दियाबलसलाई रद्द भन्ने शब्द चलाएको छ, इङ्ग्लिसमा क्यान्सल। अनि यो शब्दहरू जब हामी बुझ्छौँ, यो शब्दमा बढी मात्रामा ध्यान दिनुपर्ने हुन्छ, किनभने कि परमेश्वरको मुखबाट निस्केको वचन एउटा बिन्दु पनि टल्दैन भनेर वचनमा लेखेको छ। हालेलुया। त्यसको अर्थ परमेश्वरको आत्माले अहिलेको यो सेसनमा एउटा मेन टार्गेटमा हामीलाई परमेश्वरको आत्माले लान चाहनुहुँदैछ। त्यसको आधार चाहिँ परमेश्वरको वचन आफै भएको कारणले पढ्नु त वचन हामी पढ्छौँ, उत्पत्ति पनि पढ्छौँ, प्रकाश पनि पढ्छौँ, अनि विभिन्न पढ्छौँ, तर एक्ज्याक्ट हामीलाई चाहिएको वचन चाहिँ कुन चाहिँ हो त भन्ने कुरो कतिपल्ट छानबिन हामीलाई गर्न धेरै गाह्रो परेको हुनाले मैले तपाईँलाई छानेर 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 नै जुन वचन तपाईँ र मलाई डेली दिनहुँको जीवनमा आवश्यकता पर्ने वचन चाहिँ मैले छानेर तपाईँको अगाडि राखेको छु। अनि म आग्रह गर्छु, तपाईँले घरमा गएर यो पदलाई बेसी नपढ्नुहोस्, यो चारवटा पदलाई 20-20 पल्ट पढ्नुहोस्। कति कतिपल्ट? 20-20 पल्ट पढ्नुहोस्। अनि त्यसपछि चाहिँ त्यसको गहिरो रहस्य मैले जति बताउँछु त्योभन्दा बढी पवित्र आत्माले नै बताउन सक्नुहुन्छ तपाईँलाई। मैले बताएको त थोरै हुन्छ, तर पवित्र आत्माले नै तपाईँलाई बताउनु हुँदाखेरि चाहिँ अद्भुत ढङ्गले तपाईँको जीवनमा त्यो वचनले काम गर्नेछ। तर पवित्र आत्माको प्रकाश बेगर वचन चाहिँ उपन्यास मात्रै हुन्छ। अनि हामी बाइबललाई उपन्यास सम्झिँदैनौँ। यो उपन्यासको किताब होइन, यो त जीवनको पुस्तक हो। तपाईँमाथि जीवन छ अनि त्यसमाथि यसले अझै जीवन थपिदिन्छ। तर जुन दिन जीवन थपिँदैन मृत्यु सुरु हुन्छ। ओके, मेरो प्रश्नको उत्तर दिनुहोस्। कतिजना जीवनमाथि जीवन थपिएको तपाईँ चाहनुहुन्छ? बुढ्यौला मात्रै देखाउनुहोस् त। जीवनमाथि अझै जीवन थपिएको चाहनुहुन्छ? अब कतिजना छ यति भए भइगयो, म मेरोमा चाहिँ मृत्यु सुरु होस्? हजुर, हेर त डराएको। तपाईँले त्यस्तो एक्सपेक्ट नै नगर्नुहोस्, किन हाम्रो परमेश्वर त जीवन दिने परमेश्वर हुनुहुन्छ। मेरो लागि मृत्यु भनेको चाहिँ यस्तो, परमेश्वरलाई साँचो ढङ्गले पाउने मान्छेको निम्ति मृत्यु भन्ने शब्द छैन। मृत्यु भन्ने शब्द छैन, किनभनेदेखि यूहन्ना 5:24 पदमा यसरी लेखेको छ, परमेश्वरले हामीलाई मृत्युबाट जीवनमा सार्नु भएको छ। त्यसको अर्थ जुन दिन तपाईँको सास रोकिन्छ, तपाईँले यो अर्थमा बुझ्नुपर्छ, म यो 70 वर्षे, 80 वर्षे, 90 वर्षे आयुबाट अनन्तको आयुमा अलिक सरे। तपाईँ मर्नुहुन्न, सरेको मात्रै हो। भनेपछि मृत्युसँग डर भएन हामीलाई।
तपाई मर्नुहुन्न, तपाई सर्नुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, म मर्दिनँ, म सर्छु। सर्नुको के डर? मर्नु भन्ने शब्द किन चलाइबस्नु? सर्नु चलाउनु भइगयो। यहाँ संसारले चाहिँ तपाईँलाई तर्साएर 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 बिजोग बनायो। तिमी अब मर्छौ भन्छ, त्यही पनि बिमारीलाई ठाडो कानमा पो हिरिक्क भइहाल्छ। बिमारीलाई गएर भन्दा तिमी अब सर्छौ भन्नुपर्छ, ए हो गर्छ, जान्छ, सरिहाल्छ नि त। अनि म चाहिँ मर्नुदेखि डराउँदिनँ, किनभने म मर्दिनँ, म जीवनमा छु अहिले, अनि अर्को जीवनमा सर्छु। म मेरो शारीरिक जीवनमा छु, तर परमेश्वरको आत्माको जीवनमा म सर्छु। म पृथ्वीको घडीमा जिउँदैछु, टिक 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 टिकबाट सरेर डिस्टर्ब नहुने ठाउँमा जान्छु म। कुनै कुनै कोठामा नि ठुलो घडी राख्दो रहेछ कि, मलाई त्यहाँ सुत्नु लाउँछ। ब्याट्री फेरि नयाँ हालिदिएको रहेछ, रातभरि टिक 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 बजिबस्छ। एउटा सपना देखौँ भनेको त्यसले पो टिक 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 गर्छ। यो संसार एकदमै डिस्टर्बिङ हो। तर जब परमेश्वरको घरमा जान्छ नि, त्यहाँ घडी नै छैन, के को टिक टिक, त्यहाँ डिस्टर्ब छैन क्या परमेश्वरको घरमा। त्यो परमेश्वरको घरलाई चाहिँ अनन्तको घर भन्छ। अनि यो संसार चाहिँ समयले बनिएको छ, त्यो चाहिँ समय बेगरको हो। अनन्तता भनेको चाहिँ त्यहाँ घडी नै छैन। प्रभुलाई धन्यवाद होस्, हामी एक दिन त्यहाँ सर्छौँ। तर सर्नको लागि जुत्ता पो लाउँदै गर्नु पर्यो नि त। फेरि त्यहाँ सर्दा त जुत्ता पो लाउनुपर्छ त। अनि त्यो जुत्ता चाहिँ यताको मोचीले बनाएको छ, भैँसीको छालाको होइन, त्यो त अनन्तको सुसमाचारको जुत्ता लगाएर जानुपर्छ त्यहाँ। हो हो भन्दैछ। हालेलुया, हालेलुया। कसैको फोन अन छ होला, कसैको, मैले त अफ गरेर राखेको छु त्यहाँ। मैले चारवटा खण्डहरू पढेँ। प्रकाशको पुस्तक 12:11 पदमा यीशुको रगत, तपाईँहरू मैले बोल्नु बित्तिकै यीशुको रगत चाहिँ दुष्ट दियाबलसको लागि एलर्जी हो। यीशुको रगत सुन्नु बित्तिकै त्यो टाप लाउँछ, किनभने यीशुको रगत त्यसले देखिसहँदैन। परमेश्वरले जानी जानी पानी बगाउनु भएन, परमेश्वरले जानी जानी दुध बगाउनु भएन, परमेश्वरले जानी जानी यीशुको रगत बगाउनु भयो। किन परमेश्वरलाई राम्ररी थाहा थियो, मैले एउटा यस्तो व्यक्तिलाई जित्नुपर्छ संसारमा, अनि त्यो चाहिँ उपद्रवको आत्मा हो, अनि त्यसको नाम दियाबलस हो, र त्यसलाई शैतान पनि भनेको छ, ड्रागन पनि भनेको छ, वृद्ध साँप पनि भनेको छ, अबाडोन पनि भनेको छ, अपोलियन पनि भनेको छ, संसारको देव पनि भनेको छ, झुटको पिता पनि भनेको छ। यसको थुप्रै नामहरू छ। अनि त्यो थुप्रै नामहरूमा मैले पनि थपिदिएको, त कौडे पोथी होस्। कौडे पोथीलाई सँग मलाई किन रिस उठेको भने नि, बारीमा जान्छ राम्रै मकै रोपेको ठाउँमा, उनलाई फेरि यता आँगन कडा आँगनमा नाच्दा हुन्छ नि, मकै रोपेकै ठाउँमा नाच्नुपर्छ त्यसलाई। अनि बल्ल बल्ल रोपेको मकै फेरि फुत्तै निकालेर ट्वाक कप्लक गर्छ। त्यसले गर्दाखेरि शैतानको नाम मैले कौडे पोथी राखिदिएको, त्यो उपद्रवको आत्मा हो। अनि त्यसले नयाँ बर पिपलको रुखलाई ठुङ्गेर देखाओस् त कौडे पोथीले, सखुवाको रुखलाई ठुङ्गेर देखाओस् त, त्यसको चुच्चो यहाँ जान्छ। तर भर्खर टुसाएकोलाई क क क क क क कहाँ छौ अरे ट्वाक बनाइदिइहाल्छ। त किन नयाँ विश्वासीहरूलाई दुष्टले किन ढाल्छ? किनभने नयाँ विश्वासीलाई वरिपरिको बार लगाएको छैन, सिटा लगाएको छैन। र सिटाको बार लगायो भनेदेखि चाहिँ त्यो भर्खरको कोपिला, भर्खरको त्यो टुसाएको चिज बाँच्छ नि त। त्यसले गर्दा सङ्गतिको बारले चाहिँ हरेक नयाँ विश्वासीलाई चाहिँ रोकेर जोगाएर राख्नु सक्छ। त्यसले गर्दा सङ्गति जाऊ न बाबा भनेको खुट्टा बिगार न भनेको होइन, तिमी जोगिय न कौडे पोथी आउँदैछ भनेको। त्यसले गर्दाखेरि कोही कोही चाहिँ पानीको बप्तिस्मा लिनु पनि हतार, पास्टरलाई पनि पानीको बप्तिस्मा दिनु हतार। पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म डुबको बप्तिस्मा दिन्छु भन्छ, उसले कुरै बुझेको छैन, चुप्लु गरेर निस्किँदो रहेछ। कस्तो भयो बप्तिस्मा भने मजा आयो, चिसो हुँदो रहेछ अरे। चिसो त हुन्छ त पानीमा त। अस्तिसम्म सुक्खा पापी थियो अरे, अनि भिजेर अहिले गिल्लो पापी भएछ फेरि हो। अब बप्तिस्माको अर्थ चाहिँ एउटा सुक्खा पापीलाई भिजाएर गिल्लो पापी बनाउनु हो कि पापबाट पुरा छुटकारा दिनु हो? प्रश्न गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म पास्टर्सहरूलाई बप्तिस्मा दिने हतार नगर्नुहोस् भन्छु म। अनि लिनेले पनि कुरै नबुझिकन हतार हतार डुब्नु काम छैन। पास्टरले नुहाउनु सघाएको मात्रै हुन्छ फेरि, नुहाउँदा त आफै नुहाउँदा भएन। त त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई हारको जीवन दिन, हारको जीवनको लागि पृथ्वीमा पठाएको होइन। परमेश्वरले तपाईँ र मलाई जितको जीवनको लागि पठाउनु भएको। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी परमेश्वरलाई स्वागत गर्दछौँ। आजको क्लासमा हाम्रो परमेश्वर चाहिँ विजेता हुनुहुन्छ। परमेश्वर आफै विजेता, त्यसले गर्दा हामी पनि विजेता परमेश्वरलाई पछ्याउनेहरू पनि हामी हरुवा होइनौँ, विजेता हौँ। हिप। अस्ति परबाट एक ग्रुप आयो, मलाई थाहा थियो त्यो फुटबल ग्रुप हो। म लठुवा सोध्नु जान्दिनँ, भाइ कसले जित्यो भनेर सोधेछु, हार्ने ग्रुपलाई सोधेछु फेरि नसोध्नुहोस्, कुलेसो कुलेसो भाग्यो। हार्ने ग्रुपलाई पो सोधेछु म त, लास गाल परेर बिचरा चुप लागेर कुलेसो कुलेसो भाग्यो। त्यसले गर्दाखेरि तर एकछिन बादमा यस्तो हेरेको त पर ठुलो न ठुलो सिल्ड बोकेर आउँदै रहेछ, जित्ने ग्रुप त अलिक ढिलो पो आएछ त। कसले जित्यो फल्नाले, को हार्यो फल्ना, किप्पर कस्तो चुम्बक जस्तो, फरवर्ड कस्तो घोडा जस्तो भन्दै थियो, सिलिक्कै परेको रहेछ। हिपिपिप गर्दै थियो अनि हुर्रे पनि गर्दै थियो। मलाई मजा लाग्यो हिपिपिप गर्नेहरूसित। अनि क्रिस्चियनहरू चाहिँ हिपिपिप गर्दा हुर्रे भन्नेहरू नै हो, उता हिपिपिप गर्ने हुँदैन। हालेलुया। त्यसले गर्दाखेरि आज यो अहिलेको लास्ट।